हेलो हेलो गाइज, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज धेरै दिन बाद भ्लग बनाउन लागेको छु, न्यू डे न्यू भ्लग। यता चाहिँ सैनिक क्षेत्र, जिरीको सैनिकहरू बस्नुहुने। अनि म चाहिँ आज त्यही प्लस टूको इक्जामकै लागि, बुढीको इक्जामकै लागि जिरी आएको छु। अनि त्यहाँबाट यसो फुर्सदको टाइममा के बसिराख्नु भनेर भ्लग बनाएको। यता हेर्नुहोस्, चाइनिज सरकारले बनाइदिएको कस्तो म्यानेजमेन्ट छ, अति राम्रो स्कुल। यहाँ माथितिर हाट डाँडा बजार, त्यहाँ हाट डाँडा बजार। अघि म हाट डाँडा बजार गएको थिएँ, अनि त्यहाँबाट एउटा दाइ चाहिँ के त्यस्तै गाई हो कि भैँसी फार्म रहेछ उसको चाहिँ त्यो यस्तो स्टिलको दुई ग्यालिन समथिङ दुध आउँदो रहेछ। अनि कति कति यो दही आउँदो रहेछ। अनि त्यहाँबाट उहाँले चाहिँ बेच्नु हुँदो रहेछ। अनि बिहान एकदेखि डेढ घन्टामा, एक डेढ घन्टामा उसले 2-5 हजार कमाउनु हुँदो रहेछ दिनको। अनि त्यहाँबाट मेहनत गऱ्यो भने नेपालमा पनि केही हुन्छ भन्ने उदाहरण समथिङ भनौँ न, उदाहरण जस्तै हो उहाँ। अनि उहाँले दैनिक 2-4 हजार कमाएपछि त अनि नेपालमै भएन त, करोडपति हुन के गाह्रो भयो त। जम्मा के गर्नु पर्यो, दुःख चाहिँ गर्नु पर्यो, दुःख गर्नु पर्यो। दुःख नगरी कहीँ पनि सुख पाइँदैन। हामी नेपालीहरू अहिले ठ्याक्कै उल्टो भइरहेछ। नेपालमा दुःख गर्न नखोज्ने, बाहिर चाहिँ भने फेरि टोइलेटदेखि लिएर भाँडादेखि लिएर सबै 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 काम गर्ने, अनि नेपालमा चाहिँ भिआइपी बन्ने हिँड्ने त्यो खालको चलन छ। त्यही भएर सबै विदेशिनु परेको छ। यहाँ विदेशी श्रमिकहरू आएर यहाँ चाहिँ यहाँ भटाभट काम भइरहेछ। हेर्नु यहाँ यो चाइनिज सरकारले बनाएको, यहाँ विदेशीहरू नै हुनुहुन्छ, चाइनिजहरू आएर काम गर्नुभएको छ, चाइनिजहरू आएर काम गर्नुभएको छ। यहाँ परतिर जिरीको स्कुल हो यो। म्यानेजमेन्ट कस्तो राम्रो छ हेर्नुहोस् न। ग्रिन त्यो के भन्छ जाली, त्यो जाली इट्टा सिट्टाहरू खस्छ भनेर, रड खस्छ भनेर पुरै रिङ्गै छ। त्यहाँ अब घरहरू पनि छैन, छन त नजिक, अब नजिक घर नभए पनि म्यानेजमेन्ट त्यस्तो छ। अब मान्छेलाई लाग्छ। यता सबै यता पनि छ। यहाँ माथि हाट डाँडा बजार, यता यहाँ तलतिर इक्जाम चलिरहेछ प्लस टूको। सिन हेर्नुहोस्। यतातिर आर्मी ब्यारेक, यो आर्मी ब्यारेक जाने वे, आर्मी ब्यारेककै यो के हो, के सभा हल रे आर्मीहरूको। ल यत्रो राम्रो, यस्तो राम्रो छ पुल। अनि त्यहाँबाट हजुरहरूले के पनि हेर्नु भने अहिले त्यो म त्यो बजारमा अघि सानो क्लिप खिचेको थिएँ, त्यो दाइले बेचेको दुध बेचेको त्यो क्लिप पनि हेरिदिनु होला, मैले हालेको छु। अन्तिममा हेरेर सल्लाह सुझाव दिन नभुल्नु होला, म अन्तिममा हालिदिनेछु त्यो अन्तिममा, भिडियोको अन्तिममा। ल है त गाइज, अब अर्को भ्लगमा भेटौँला। सबैजनाले मन पराइदिनु पर्यो, लाइक सब्सक्राइब गरिदिनु पर्यो। अनि मेरो कमी कमजोरीहरू के के छ कमेन्ट पनि हानिदिनु पर्यो है त गाइज।
रुको जरा, सबर करो।
बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
अब म चाहिँ यिनीहरूलाई भिड गर्छु हेर्नु।
ए अहिले पनि त्यस्तै खालको छन्।
15 15 45 रुपियाँ गर्छु। तिम्रो भर्यो? खोइ भरेको? उसले चाहिँ हिसाब सही मिलायो है।
कस्तो कुरा गर्छ होइन है? यस्ता मलाई गाडी छुट्यो, अर्को गाडी छैन।
फेरि यहाँ 15।
को नि राममाया गयो भने श्याममाया छैनन्।
उ त्यो।
यसरी हाल।